गाइजहरू, न्यू डे न्यू ब्लग, सबैजनालाई मेरो भिडियोमा welcome छ, मेरो ब्लगमा welcome छ। अनि आजको दिनमा चाहिँ म अलि नयाँ खालको भिडियो बनाउँछु, किनभने आज शनिबारको दिन हो। त्यसमाथि आज मेरो दुईजना गाइजहरू चाहिँ थपे आजको ब्लगमा। तिनीहरूलाई चाहिँ मैले आज बाख्रा लाउनलाई लखडिदिइसकेको छ। अनि म चाहिँ फेरि ल जुगा आएछ फेरि गाई चाहिँ, मेरो घाउ त ध्वस्तै पार्ने भयो नि जुगाले। अनि तिनीहरूलाई चाहिँ मैले आज बाख्रा लगाउनलाई लखडिदिइसकेँ। रश्मि, दाउराहरू लिएर आइज है, अलिअलि सानो सानो दाउराहरू। अनि आजको दिनमा चाहिँ हामीले स्पेसल खानेकुरा भन्दा पनि अलि नयाँ स्टाइलको ब्लग बनाउन लागेको। सो गाइज, म चाहिँ पहिलेदेखि नै हिजो अस्तिदेखि नै बसिरहेको गोठमा चाहिँ जान्छु। अनि त्यो गोठमा गएर चाहिँ हामीले चाहिँ आज चाउचाउ खानेछ, चाउचाउ। मेरो चाहिँ यो चाहिँ पहिलेको देखेको जक्सन हो नि त यहाँ। सो गाइज, यहाँबाट चाहिँ सर्लक्क यस्तरी हेर्न पाउँछ। आजको दिनमा चाहिँ टक्क मिलेर चाउचाउ खानुपर्ने हुन्छ। अनि मैले चाहिँ दुइटालाई चाहिँ कराई सडाई चाहिँ दुइटालाई बोक्न लगाइसकेँ। सो गाइज, यही हो, आज चाहिँ यहाँनिर टक्क मिलाएर खानुपर्ने हुन्छ चाउचाउ टक्क पकाएर। फुल भ्लग आउँछ, सबैजनाले स्किप नगरिकन हेरिदिनु होला भिडियो। सो गाइजहरू, म चाहिँ यहाँ बस्दै थियो, मेरो भान्जा चाहिँ आइसके। मैले सालको पात लिएर आऊ भन्दै थियो कि, अनि त्यो पनि ल्याइसकेँ। ए हाम्रो चाहिँ यो सालको पात आज चाहिँ घरबाट चाहिँ बोडको सोडकोहरू चाहिँ बोकेर ल्याएन। यो सालको पातमा टक्क टपरी बनाएर खाने हो, लागेछ हल्का।
काला कालो लागेको छ।
अनि यो कराई हो, अनि यो कराईमा चाहिँ चाउचाउ टक्क बोइल गरेर सर्लप्प लाएर खानुपर्छ। तेरो झोलामा के के छ सब निकाल्दो ल, मेरो झोलाको पनि सबै निकाल्दो। यता हेरेर एकचोटि, यता हेर्न। यसले आज दह्रो काम गर्नुपर्ने हुन्छ यहाँनिर। ल ल सबै ल, यो मेरो झोलाको पनि निकाल ल। सबै सामानहरू चाहिँ सबै झोला झोलामा छ गाइज। यसमा छ प्याज, खुर्सानी, अनि के भन्छ धनियाँ छ यसमा। यो धनियाँ भयो। यो चाउचाउ चाहिँ 1 2 3 दुना 6वटा चाउचाउ छ। अनि पानीको बोतल छ, अनि अर्को पनि पानीको बोतल, अनि यहाँ छ प्लास्टिकहरू छ। ल एउटा यहाँ आइसकेछ, यो आजको भान्से हो।
यो म पकाउनु,
पकाउँदैन त, खाने मात्रै हो।
तपाईँ पकाउनु।
ओके, अनि हामी चाहिँ आज 3जना भएर यहाँनिर चाहिँ वनभोज गर्नुपर्छ। वनभोज आइ भन्दैन त अनि, खोइ त अनि।
खै म त भन्दैन,
अनि म त भन्दैन, लाज लागेर हुन्छ।
अब भन्नु त आउँ, भन्नु त आउँ।
अनि दादाको भ्लग अबदेखि तैँले गर्नुपर्छ बाबु, विचार गर। तँ नि घरमै हुन्छ नि त अब। गाइजहरू, हामी चाहिँ यहाँ सर्लक्क डेकोरेसन मिलाएर अब चुला सुला बनाएर अनि चाउचाउ साउचाउहरू पकाउने कार्यक्रम।
एक बोतल पानी त अहिले फालिसक्यो नि निसरले।
अब फालिदियो त के गर्ने, त्यही भएर मैले धेरै धेरै पानी ल्याउनुपर्छ भनेको नि। अनि ल यो चाहिँ पानीको बोतलहरू छ। सो गाइजहरू, अब हामी यहाँ डेकोरेसन मिलाउँछु। मोबाइल चाहिँ कहाँनिर अड्काएर राख्ने हो कि, टक्क यहाँनिर यस्तो देख्ने गरी मिलाएर पर्दैन कि, सबै मिलेर काम गर्नुपर्छ कि, सबै मिलेर काम गर्ने।
म ठाउँछु कि
यहाँ 3जनाले सर्लक्कै, कोहीले चुला बनाउने। ओके, अब हामी टक्क यहाँनिर मिलाउनु पर्ने हुन्छ।
कहाँबाट हुन्छ त?
चुला यहाँ भित्तानिर बनाइदिउँ, यहाँनिर बनाउने भित्तामा
तोर कुन तोर
एक दुई पिस। उयो उठ्न भन्छ उयो।
बदामै बदाम भएको छ दा घरमा त।
यो ढुङ्गा खोज्नु दादा, ढुङ्गा, यो ढुङ्गा खोज्नु त।
यो पात यसरी टिपेर ल्याउनु हुन अरे भयो।
ए हो त्यस्तो फाल्नुपर्छ यहाँनिर बनाउनु ल है। गाइजहरू एउटाले यहाँनिर यस्तो गरे, यो चाहिँ लास्टै अल्छी गरिरहेछ। अब मैले चाहिँ चुला बनाएर भ्याउने बेला भइसक्यो। टक्क यहाँनिर चुला, अनि यो चुलामा चाहिँ आज पकाउने कार्यक्रम हुन्छ। तैँले त केही नि भनेको मान्दैन, जासिङ्गा ल्याइज नि उयो यो यो यसको दुना बनाउनुपर्छ है अहिले चाउचाउ खानलाई।
के पनि सिकाइल्याएन।
जे को सिङ्गा ल्याउने हुन्छ क्या यो के अरे मसैको ऊ त्यो प्याउली फुलको ल्याउने हुन्छ अहिले। भयो कि भएन यो टक्क यस्तो गरेर गाई चाहिँ यति भएपछि चाहिँ चाउचाउ पकाउने ठाउँ चाहिँ तयारी भयो। ल तैँले भिडियो गर ल, कि तैँले यो पसन्द ला नि त ल, तँलाई मैले काम लगाएँ ल यो पसन्द।
तपाईँ उजो गर्छ?
अहिले म यहाँ पकाउनु पऱ्यो नि, पानी थोरै हाल होइन, यही अहिले पसन्द ला त, यसलाई काम लाउनु पर्ने हुन्छ यसलाई डह्रो। यहाँ पानी हाल अनि पसन्द ला त अलिअलि ठिक्क। फेरि मम्मीले फेरि बेलुका फेरि नत्र फेरि तिनजनालाई फेरि डह्रो पड्काइहाल्छ नि मम्मीले। अरे अहिले स्वाइँ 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 लाउँछ अब, हो त्यति त्यति लाग्यो नि हुन्छ क्या। त्यो चाहिँ गइसक्यो। पानी पर्ला जस्तो भएको थियो तर फेरि घाम लाग्दियो है, पारी पारी पानी परेको थियो भनेर
अघि पानी परेछ नि तपाईँ सुत्दाखेरि
म सुत्दा
भएला यतै।
भइसक्यो ल। होइन गाइजहरू यसलाई चाहिँ एकछिन घाममा तताउनु पर्ने हुन्छ। म यहाँ आगो फुक्ने कार्यक्रम जस्तै गर्नुपर्ने हुन्छ यहाँनिर। हामीले अब चट्ट लाएर यो दाउरा साउराहरू मिलाएर यहाँनिर आगो फुक्नु पर्ने हुन्छ। त क्यामेराम्यान खासै मेरो ठिक छ जस्तो लागेन मलाई है केटा, त क्यामेराम्यानले मेरो काम गर्छ जस्तो लागेन। ओहो आगो बाल्नु पो सकोस् हुन्छ क्या। अनि भान्जा आज रमाइलो लागेको छ कि नरमाइलो लागेको तँलाई? त खोला जान्छु भन्दै थियो त,
ज्यादा छ।
झ्याउ लाग्छ।
कोसँग जाने खोलामा?
त्योभन्दा बरु स्कुलमा जान्थ्यो होला।
पुसैले बोलाएको थियो तर म पनि आफै नगइदिएको।
को पुसै बुढी
बत्तिसीको पुसै बत्तिसी कसले कसलाई को बाले भनेको चाहिँ कता खोला गा?
बालेलाई साथी लिएर गएको अरे बत्ती चाहिँ ठुलो हुने बालेलाई हाम्रो छोरा
सो गाइज हाम्रो यतातिर देखा भिडियो, त्यता नदेखा।
साला नि एक छाक माछा दिन्छ
हाम्रो चाहिँ यहाँनिर सर्लक्क लगाएर आगो पनि बलिसकेको छ। यता देखा क्यामेराम्यान त खतरै छ मेरो, यस्तो छ अब क्यामेराम्यान त। अनि मुलाको साग राम्रोसँग भिडियो गर भन्यो भने त झन् एकपट्टि ड्युटी गर्छ, सिधा टक्क समान मोबाइल त समाउनु मन लागेको जस्तो गरेर समान यार। मैले कति कराउने यार। आज चाउचाउ पाक्छ त्यो आगोले।
खै निसल भन्न पछि भयो।
चाउचाउ चाहिँ पकाउने चाजो बाजो चाहिँ गरियो। त्यो बाँसहरू देखेको क्या, बाँसहरूमा छिटो सकिन्छ आगो।
यस्तो चट्ट लागेन। ठाउँ मै जानु लाग्यो क्या त च्यानाडातिर होइन केटा? त च्यानाडातिर जानुस् लाग्यो क्या लागिस् क्या? के भयो? के भयो तँलाई?
यो कार्यक्रम चाहिँ एकदम नराम्रो गरेछ मलाई।
किन तँलाई नराम्रो लाग्यो भने तँ नखान त होइन रश्मि? तँ नखान त, तँलाई नराम्रो लाग्यो भने। म अहिले भिडियो गरेछ नराम्रो लाग्यो भन्छस्। अनि टक्क अब एकछिन आगो, एकछिन यो आगोलाई बोल्नु दिनुपर्ने हुन्छ। गाइजहरू यसले चाहिँ खतरा टपरी बुनिसक्यो।
जेनी बुन्न आएर कस्तो भएर।
राम्रोसँग बुन्न, त्यो चाउचाउको झोल त हुन्न, त्यो चाउचाउ यस्तो त्यो 2 PM जस्तो गरेर खाने कि। अनि भोलि पर्सि चाहिँ यिनीहरूलाई 2 PM ल्याएर खानु दिनुपर्ने हुन्छ। आज चाहिँ 2 PM छैन, एबिसी चाउचाउ छ, एबिसी। अनि आगो फुकिसकेछ। यता भिडियो गर्नु नि नजान्ने यस्तो फटा व्यक्ति छ यहाँ एउटा। त्यो चाहिँ सल्किसक्यो आगो चाहिँ करिबन करिबन। अब ए यो गाइज हाम्रो सामानहरू कोही यता छ, कोही यस्तो छ, डाडु डाडु यता छ। यहाँ आगो चाहिँ ठुलो बलिसक्यो अब। टक्क यही आगोमा अब यहाँनिर चाहिँ चाउचाउ बोइल गरेर पकाउनु पर्ने हुन्छ हामीले। खुर्पा कहाँ छ? त्यो तैँले यति लामो सिन्का ल्याएछ चप स्टिक बनाउने अब हामी त्यसले भने च्याप च्याप गरेर खानुपर्छ। ओ एउटा दुना भयो, तिनवटा दुना बना। अब यो खानेकुरा चाहिँ खानुपर्छ कि हामीले नि। टक्क यस्तो खानेकुरा ल्याएको छ यसले घरबाट।
खुर्पा कहाँ राखेँ मैले?
काकीले किन बोकेर हिँड्ने?
के अरे सिन्का चाहिँ उयो भएर यस्तो नराम्रो देखेँ।
केही नि हुन्न के? काकीले किन बोकेको त्यो छाङ्रा भन्दैछ कि।
मेरो दिमाग।
सो गाइज अब चाहिँ हामीले चाउचाउ बोइल गर्नुपर्ने हुन्छ। अनि त्यो एउटाको त कामै भएन, यसको त कामै भएन। अनि अब म आफै यो सफा गर्छु हल्का फुल्का। अनि यसलाई सफा गरेर यहाँनिर चाहिँ चाउचाउ बोइल गर्ने तयारी गर्छु म। यति भएपछि हाम्रो यहाँ चाउचाउ पनि पाक्ने कार्यक्रम हुन्छ बिस्तारै। म चाहिँ यहाँ आगो फुक्दा फुक्दा पसिना निक्लिसक्यो।
बेलुका बेलुका सर्व।
हाम्रो चाउचाउ चाहिँ यस्तो भइसक्यो अब। अनि त्यसपछि यो चाउचाउलाई अब उमाल्ने कार्यक्रम, गलाउने कार्यक्रम भइरहेको छ। यहीँ ल्याएर बनाउने हो कि ल्याइज न, अलिअलि काठ काटेर ल्याइज न, तैँले जान्दैन कि भ्याउँछ होला अब तैँले। टपरी यहाँ तयार भइसक्यो। एउटाले चाहिँ टपरी बनाउने कार्यक्रम गरिरहेछ। अनि यो चाहिँ हामीले चाहिँ यस्तो, म चाहिँ चाउचाउ बोइल गरिसक्यो भने एउटालाई चाहिँ आज चाहिँ घरबाट चाहिँ चम्चा सम्चाहरू केही पनि ल्याएन हामीले। अनि यहाँ यस्तो यस्तो चिम्टाले च्याप्प पारेर खाने भनेको मलाई आउँदैन, म फर्स्ट टाइम ट्राई गर्दै हो।
यस्तरी चाहिँ मैले खाएको छैन अहिलेसम्म।
मैले त खाँदा खानु त्यो जान्दै जान्दैन कि जति खाँदा।
यस्तो चट्ट यहाँ यसरी हाल्नुपर्ने हुन्छ। अनि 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 यहाँ थाहा हुन्छ देखिस् चाउचाउ खतरा हुन्छ चाउचाउ। हाम्रो चाउचाउ चाहिँ अब हुने बेला भयो। मैले चाहिँ होइन सधैँ एउटै बाख्रा चराउन आउने जाने मात्रै भिडियो भयो नि त, अनि त्यसपछि अलि रमाइलो खालको भिडियो भएन, त्यही भएर शनिबारको दिन चाहिँ आज अनि चट्ट अलि कडा खालको भिडियो बनाइदिउँ भनेर भनेको। अब हुन त पहिलेदेखि नै अरू अरू मान्छेले पनि यस्तो गरिरहेको, तर हामीले चाहिँ आफ्नै गाउँमा अब हुन्छ नि आफ्नै तरिकाले, कोहीले कुन तरिकाले गर्छ, कुनैले कुन तरिकाले गर्छ, त्यो फरक कुरा हो। तर मैले चाहिँ आफ्नै तरिकाले यहाँनिर चाहिँ यहाँ दुईवटा, एउटा भान्जा अनि बहिनी अनि जम्मा पारेर चट्ट लाएर ल आज छजनालाई चाउचाउ खानुपर्छ भनेर चाहिँ यस्तो चाहिँ ल्याएको हो।
कहाँ छजना दुई तिनजना
ए छजना, छवटा चाउचाउ तिनजनाले, कस्तो बिर्सिदिएको हो मैले त। खतरा भइसक्यो यो चाउचाउ। अब भाँडा चाहिँ खतरा कालो भयो, मम्मीले लोत गराउँछ होला है हामीलाई। हेर्दा
कराउँछ है
करायो नि कराए जस्तो, अब के गर्नु त, अब करायो नि, अब
मासु
माझ्दिने माझ्नु त जसरी नै अहिले माझ्नु परिहाल्छ नि। अनि हामीले चाहिँ यस्तै भिडियो बनाउँछ, आज छोटो मिठो भिडियो हुन्छ, त्यति लामो पनि हुन्न।
फाइन। त्यही म त के हो के
भयो भयो ल, त्यति भएपछि भयो। ल त्यो भान्जालाई भनेर त्यो यस्तो कैँची बनाउने चाहिँ उ गर्न
बात तो सही है।
त्यो
हाम्रो चाहिँ दुन हुन्छ।
कहाँ गएको नि त्यो
त्यो त त्यसलाई मनै छैन त यहाँ। उही भयो होला है चाउचाउ त, हेर्दै है भइसक्यो है यति त।
भइसक्यो।
चट्ट लाएर होइन गाइस, अब हाम्रो यहाँ चाउचाउ खतरा भइसक्यो। अनि त्यसपछि चाउचाउलाई चाहिँ
पानी पानी
अनि यो आगोलाई अहिले निभाउने,
त्यो दुइटै मामालाई दे.
यो एउटा बोतललाई मिलाएर राख्नु त ल। आइज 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 ल, सबै आइज।
आएर के चपस्टिक के नि
चपस्टिक बना न तिमीहरूले ल,
म त बनाउन आउन के।
बना त ल भान्जा उयो तैँले त्यति त बना त ल। हो हो हो, यसलाई चाहिँ फोरेर आलुहरू मोलिने यसलाई। त्यो त के हेर्दै हिँड्यो, के हेर्दै हिँड्यो, त्यो पानी पर्नु लागिसक्यो कि अलि पानी पर्छ एकछिनमा। तिनीहरू त ऊ त्यो मसला नै हाले त्यसको के अरे ऊ के
उजो भन्न खुर्सानी
हाले, तर टुपेमा खानु खतरा हुन्छ है त। अलि पछि खाने टुपे। खोइ खुर्पा त्यसले लग्यो फेरि खुर्पा, खुर्पाले भान्जा खुर्पाले। ए पर्दैन के पर्दैन भान्जा, अलि भइसक्यो, जतिमा त्यतिमा गर्ने अलि खैले
एउटा नि त बनाएन।
भाग लाउनु पनि गाह्रो हुने भयो है यसले त। ओ ल यताले त भाँडा सबैको टक टक। अह खतरा भाग लगाइदिन्छु नि गाइस फेरि।
बिहा बाग्लै के बाँड्ने उयो छैन।
फेरि खाने 24 24 गर्ने के भन्ने।
होइन, ठुलो पानी परेको थियो त हामीलाई माथि।
त्यसलाई छुट्टै मजा छ नि त यसलाई।
त्यसपछि म यस्तो डेन्जर बनाउँछु घर।
के
घर खुर्पा त खुर्पा।
ओ गाइज
ल बना। तपाईँलाई हान्दै
अँ, पुऱ्याएपछि त्यही नि।
मैले छोरी छोरी पाउँछु नि।
खै त खुर्पाले त खुर्पा फेरि त्यसले बोकेर लगिदियो। अब यसलाई म यस्तो गरेर बाँकीलाई चाहिँ यहाँ राखेर, ठुलो पानी पऱ्यो होला है
ठुलो पानी त परेन भयो, सिम सिम सिम।
मोबाइलले त मेरो। सो गाइजहरू हाम्रो खानेकुरा चाहिँ तयार भइसक्यो। यिनीहरूले चपस्टिक नै तयार पार्दैन। खोइ चपस्टिक खोइ त, खोइ भान्जा चपस्टिक खोइ, चाउचाउ त सेलायो त भाइ।
के
बनाउनु त बनाना।
अँ झोलेन
मैले यत्रो चाउचाउ पुगाउनुसम्म त तैँले बनाउनु पर्ने र। अब झोल पो छेउतिर राख्न भयो, छोड्दै अहिले सफा गर्ने यसलाई। ल अब यहाँ फटा काम भयो, फटा काम भयो, फटा काम भयो।
सेलाइसक्यो।
चाउचाउ नै सेलाइसक्यो। अब बिजोक बनाए यो भात नै। ल ल ल ल्याइज खोइ खोइ भात्ने कुरा भाँच्ने खोइ त अरू यो नि भाँच्ने। मैले त खाएन कि यसरी त एकचोटि नै अहिलेसम्म।
म त खाँदा खाँदा जान्ने।
ल तैँले ल ल गर्दा तैँले फर्स्टमा
यो त यस्तो कसरी
ऊ यहाँ आएर खा।
कसरी राख्ने?
यी एउटाले खाइसक्यो। मासतिर हेर्नुपर्ने हुन्छ। मिठो भएको है। कसरी समाउने यसलाई? तपाईँलाई ओ सेट।
हात त हेर्नु न कालो न कालो के कसरी हाने त।
नुन लागेन नि गाइज अलि है हल्का
मलाई पनि त्यही
सेट। ओ यसले त खतरा खाइदिएको है। हाम्रो त हामीले तान्नै जान्दैन नि। ओए
हातले खा मैले।
त्यो दामी भएको आउँछ।
कति मजाले खान्छ त्यहाँ। ओहो, तरिकाले खानु मैले।
कस्तो टेस्टी भएको भन्ला यहाँ भिडियोमा भन्ल। त्यो छिटो ल, फर्स्ट सर्ट हान त ल, छिटो छिटो न खानु नि लजाउँछ हौ यो त। छ्या यसरी दुइटा हातले गर्दे, नभए हातले खाइदिए, दबाइदिए हातले। गाइजहरू पानी परेको छ सर होइन, हामी चाहिँ आफ्नै पारामा छ। सो गाइज बबाल भाइ बबाल खानेकुरा चाहिँ के गर्नु जानिनँ। अब एउटाले यसरी खाइदिने फेरि। खतरा मिठो भयो है।
दाइमा थुप्रो खुर्सानी परिसक्यो त।
एउटा पानी त चुन्दा नि।
तैँले खै अहिलेसम्म एउटा नि खाएन क्या, त्यो नि खानुपर्छ अहिले। कस्तो बवाल भएको चाउचाउ।
करेन्ट आउँछ नि हामी मिठो लाग्छ मलाई त।
पिरो भयो, पिरो भयो।
खोर्सानी टोकेर यहाँ पिरो भएर यस्तो आयो।
पैसा पठाउनु न, म अर्को पालि मेरो पालि ल्याइदिन्छ।
तैँले आइज न।
पाले पाले के तेरो शनिबार अर्को पालि, मेरो अर्को पालि।
पैसा हुन्छ।
मैले घोप्टै पारेर खाइसकेँ गाइज। लास्टमा चाहिँ मैले पो नजान्ने रहेछ कि यसरी खानु त। ओहो ओहो, तान्नु त जान्न।
त त्यस्तै गरेर हामी चाहिँ खाएर पनि सकाइसक्छौँ।
यहाँ टिप्पा टिप्पा इतना ठुलो पानी परेको
यसरी त समाउनु त जान्नु, कसरी हो समाउने हो यसरी? कडा टेस्टी भयो है। झोल्छु यही मुनिबाट। ल
डाइरेक्ट फोनमा गएर हाम्रो मोबाइल त खुस्क्यो।
कसरी फेरि गयो?
गएन भयो काट्यो। त्यसको झोल पुगेन रहेछ कि।
खाने भनेको यसरी हो।
दिने खोर्सानी नखाने त्यसलाई दिन्छु।
कोही कोही बेला त खानुलाई नि कामी दमाइला जस्तो बोलाउनु पर्छ।
मलाई भनेको
कसलाई भन्दा नि
माफ पुग्यो। हातले खाइदियो बरु।
म जसरी भने यसरी खाएर सिद्धाउँछु भरे बेलासम्म नखाएर
ओ चाहिँ राम्रो बनाउँदा हुँदैन दाइ, हामीले यस्तो गर्दा यो नि खान्न।
यसलाई फेरि उल्टो पारेर ओछ्याएर बस्ने है। तँलाई पुग्यो?
अँ
खतरा टेस्टी भयो नि।
दामी हो। अर्को हप्ता करेन्ट खाने, त्यो चाहिँ अन्डा र करेन्ट खानु।
अन्डा र करे
म अन्डा हाल्ने, तपाईँ झझ हाल्नु।
सोल्टिनी ल्याउँछ।
सोल्टिनी ल्याउँछ तपाईँले। त्यो खुर्सानी फालिहाल्नु।
तर खतरा मिठो भयो नि।
ए बेलाको नराम्रो छ नि।
खाँदे तिनीहरू।
यहाँ चाहिँ कामी दमाई जस्तो मान्छे चाहिँ भर्खर खाँदैछ। अनि यसले र मैले चाहिँ खाएर पनि सकाइसक्यो। खतरा टेस्टी भयो गाइजहरू। यसलाई चाहिँ भिजाएर राखिदिउँ भयो। अनि भाँडा यसरी भिजाएको छ। अनि यो फोहोरहरूलाई चाहिँ आज हामीले यतिकै फाल्दै आतुरी आतुरीमा। अनि यसलाई नि यहाँ हाल्छ। अनि यसलाई चाहिँ एक दिन हामी सफा गर्छौँ। मिठो भाइ बहिनी, तर नुन नि ठिक्क लाग्यो है यति त। पानी पऱ्यो गाइस, ल ल ल ल ल पानी पऱ्यो। चाहिँ भर्खरैसम्ममा चाहिँ खाजा साजा खाइरहेको थिएँ, दररै पानी पर्दै क्या, एकछिन मात्रै ढिलो भएको भएदेखि चाहिँ चाउचाउ साउचाउ सब भिजुलो हुन्थ्यो। जो हामीले चाहिँ ठिकै टाइममा खाइदिए चाउचाउ पनि ठिकै छ। छिटो ढिलो छिटो हुन्छ, तर हामीले छिटै खाइदिए आज। अनि त्यसपछि अब आज चाहिँ हामीले नयाँ भिडियो, तर सबै मान्छेले गरिराखेको भयो भने अब मेरो लागि चाहिँ नयाँ हो नि त, मैले अहिलेसम्म यस्तो खालको भिडियो हालेको थिएन। त्यो सबैजनाले हेरेर साथ दिनु होला, सबैजनाले फुल भिडियो हेरिदिनु होला। त्यस्तै हो अब गाउँमा कहिले जुकाले भ्याउँछ, पानी परेपछि हिलो हुन्छ, बाटो चिप्लो हुन्छ, हिँड्नलाई साह्रो गाह्रो हुन्छ कि। रश्मि बाख्रा आयो कि आएन? यो बाख्रा कसको हो चिनिन के? अनि यो बाख्रालाई दबाउनु पर्ने हुन्छ अब मैले। सो गाइस यस्तै हो, गाउँमा बसेपछि चाहिँ यस्तै हो, अब भने जस्तो हुँदैन नि त, सबै कुराहरू उकाली ओह्राली गर्नुपर्ने हुन्छ। अब खाजा भुजाएको मात्रै भिडियो बनाउने भने पनि तर गोठा लगाएको मान्छे हो नि त, सर्लक्क आफूले जे जे गर्छ त्यो त। अच्छा कसको बाख्रा हो यो? बाख्रा नै चिनेन हौ यो त मैले त, नचिने पनि सिधै माथि त पठाउनु मिलेन नि त मैले। कसको हो, कसको हो यो बाख्रा? अब फेरि म एक सर्ट पिछा फेर्छु। ओ होमे, ओ होमे काका, को हो त्यो गोरु चराउने? मलाई चाहिँ यहाँ गाउँमा आएपछि चाहिँ रुगा उल्का लाग्छ क्या, डेली भने जस्तै। रुगा लागेपछि लास्ट गाह्रो हुने। चुन्ने हुन्छ आज यस्तो देखेछ। सो गाइस यो पारि चाहिँ इच्छा कामनाको डाँडाको एरिया। अनि यस्तै छ भिडियोहरू। के गर्नु अब, योभन्दा राम्रो रमाइलो ठाउँमा चाहिँ म जानु सक्दैन, किनभने घरमा मम्मी मात्रै हुनुहुन्छ अहिले। अनि मम्मीलाई हल्का फुल्का हेल्प गर्नु पऱ्यो नि त, मैले फुल हेल्प गर्न नसके नि। अहिले घरमा बसेर खानासाना पकाउने, बाख्रा मात्रै हेर्दै काम गर्ने भने पनि हुन्छ। अनि म चाहिँ अहिले गाउँै छोडेर जाने चाहिँ प्लानमा चाहिँ छैन। म गाउँमै यत्तिकै चिल हानेर बसिरहेको छु गाउँमा। त्यही भएर मलाई खासै गाउँ छोडेर चाहिँ जानु मन छैन। अनि त्यसपछि अब अलि समय चाहिँ म गाउँमै बस्छु। अनि यही हो डे टु डे चाहिँ म यस्तै यही वनपाखातिर हिँडेको भिडियोहरू बनाउँछु। यतापट्टि चाहिँ घुर्केश डाँडा गाउँतिर हो भने सर यता होइन उपरदाङगढी चितवन जिल्लाको पुरानो सदरमुकाम सर्लक्क सधैँ यही देखाउँछ भन्दाखेरि देखाउने नै यही हो जाँठा, अब अरू त भयो भने देखाउनु होइन। अनि यस्तै यस्तै छ जिन्दगी, यसरी नै चलिरहेको छ। अनि भान्जा चाहिँ अघि माथि सुतिरहेको थिएँ, हेर त गोठ पनि पुरै पानीले भिजेर यस्तो भइदिएको छ नि त। अनि आज चाहिँ सो यस्तै हो गाइस, मैले अब सायद आजलाई भिडियो यतिकै मात्रै हुन्छ होला, धेरै लामो लामो भिडियो नहाल्ने। अनि त्यसपछि एडिट गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ मोबाइलमा। अनि मोबाइलमा एडिट गर्दा गर्दा कहिले लाइन गइदिन्छ, कहिले के हुन्छ, अनलाइनबाट मात्रै एडिट हुन्छ। अनि त्यही भएर चाहिँ सो मैले आजको भिडियो चाहिँ यत्तिकैमा सकाएँ ल गाइसहरू। सबैजना भिडियो कट नगरिकन हेरिदिनु होला। अनि त्यसपछि लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला सबैजनाले। अनि सबैजनाले आफ्नो चिनेको साथीहरूलाई चाहिँ सेयर गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै मेरो भिडियो सकाउन चाहन्छु। धन्यवाद।